म के के कुराहरू सबै गयो, खाएँ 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 खाएँ। र पल दाईसँग खेल्ने त अब ड्रिम कम ट्रु जस्तै भएको थियो। पहिला चाहिँ अब हिँड्दाखेरि अब कसैले चिन्दैन थियो, अहिले चाहिँ ऊ कविता गयो भन्छ, कहिले ऊ कविताले मुख छोपेर जाँदैछ भन्छ, कस्तो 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 लाग्छ।
अब के के कुरा लिएर आउँदै हुनुहुन्छ त कविता? कस्तो खालको मुभीहरू गर्नु मन छ?
के भन्नुपर्दाखेरि फाइटिङ त विनर बाहिरको लागि होला, त सेलिब्रेटी बनिस् होला, मेरो अगाडि मेरो छोरी नै हो। चाहिँ नयाँ कलेज जोइन गरेको नि त नोबल एकाडेमी, अनि सब मान्छेहरू फर्स्ट फर्स्ट टाइम त क्लासमै हेर्न आउँथ्यो क्या, अनि कस्तो अक्वर्ड फिल हुने कि हामीले सोचेको थिएन है यस्तो हुन्छ भनेर, हामी के भयो होला, अब हामी कहाँ पुग्छ होला है, हल्का सफा भएको म मेकअप गरेर।
नमस्ते दर्शकवृन्द, आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अमृता खनाल। मेरो साथमा आज अलि स्पेसल गेस्ट हुनुहुन्छ। सायद तपाईँहरूले खोजिराख्नु भएको थियो होला, धेरै भयो कता जानुभयो कता जानुभयो, बिचमा तपाईँहरूलाई एकदम इन्टरटेन गराउनु भयो, अनि फेरि बिचमा कहाँ जानुभयो जानुभयो र फेरि भाइरल कन्टेन्ट लिएर आउँदै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ बुगी उगीको विनर कविता नेपाली। स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
Thank you so much नि।
मोटाउनु भएछ खाएर त्यसरी, अब मम्मी बुवाको माया अलिक बढी भए जस्तो छ हस्टेलबाट घर आएपछि, त्यस्तै हो?
हजुर,
के के माया त्यस्तो त्यति धेरै माया पाएर यति मजाले मोटाउनु, हेल्दी हुनुभयो?
हेल्दी भन्दा पनि होस्टेलहरूमा चाहिँ खानु पाउँदैन थियो, अनि घरमा आइसकेपछि बानी थिएन खाने, मम्मीले आफै खानिदिनु भयो, अनि खाँदा खाँदा बिहान बेलुकै भात भयो, अनि मोटाइयो।
ओके, जुन बुगी उगीको विनर भएर आइसकेपछि हाम्रो भेट भएको थिएन, फर्स्ट भेट हो होइन, के भइरहेछ, कस्तो भइरहेछ माहौल?
केही पनि त्यस्तो त भएको छैन, पढाइलाई कन्टिन्यू गरिरहेको छु, कलेज जाने आउने त्यही भइरहेछ। अनि बिचमा चाहिँ त्यही कहिलेकाहीँ सम्मान कार्यक्रमहरू हुन्छ, प्रोग्रामहरू मान्छेहरूले बोलाउनुहुन्छ अनि जाने। अनि अस्ति भर्खर चाहिँ एउटा सानो म्युजिक भिडियोको सुट पनि भएको थियो पल दाईसँग, अनि हेरौँ अब रिलिज भइसकेपछि दर्शकबिनहरूको कति माया पाउँछु।
सुटिङ सकियो कि सकिएको छैन?
सुटिङ सकियो,
अब कहिले रिलिज हुने कुरा छ?
थाहा छैन।
कस्तो भयो त कविता एक्सपिरियन्स, जुन होइन तपाईँको नि एउटा ड्रिम थियो होइन, बुगी उगीमा आउँदै गर्दाखेरि त्यो कुराहरू पनि भन्नुभएको थियो, मम्मी ड्याडीले पनि एकदमै सपोर्ट गरेको कुरा, र फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो म्युजिक भिडियो पलजीसँग?
एकदमै राम्रो भयो। झन् फर्स्ट त पल दाईसँग खेल्ने त अब ड्रिम कम ट्रु जस्तै भएको थियो, उहाँसँग खेल्ने एकदम रहर थियो भनौँ न, अब इच्छा पुरा भयो दाईसँग। सो अनि उहाँहरूबाट धेरै कुराहरू पनि लर्न गरेँ। फर्स्ट म्युजिक भिडियो डर पनि लागिरहेको थियो, अब कति कुराहरू मिस्टेक पनि होला मेरो, कति कुराहरू सुधार्नुपर्ने होला, अब हेरौँ फर्स्ट म्युजिक भिडियो कस्तो इम्प्रेसन हुन्छ।
कस्तो खालको छ, डान्सिङ नम्बर नै छ कि नर्मल एक्ट गर्ने?
डान्सिङ नै छ।
पलजी र तपाईँको डान्स हेर्न पाइन्छ त्यसो भए?
हजुर,
कस्तो हुनुहुँदो रहेछ चाहिँ पलजी, जुन तपाईँले स्क्रिनमा देखिराखेको पलजीलाई होइन सँगै काम गर्ने, त्यो पनि फर्स्ट काम नै पलजीसँग भयो, चाहिँ उहाँको बानी बेहोरा कस्तो लाग्यो?
एकदमै राम्रो, सोचेको भन्दा पनि एकदमै एकदमै राम्रो के। यस्तो हेर्दाखेरि चाहिँ दाइ चुप लाएर बस्नुहुन्छ त्यस्तो होइन, तर सेटमा यति रमाइलो गर्नुहुन्छ, यति राम्रो के हुन्छ नि, केयरिङ टाइपको दादा, बानी पनि एकदमै राम्रो के, सबैलाई इक्वल ट्रिट गर्ने, आफू सेलिब्रेटी छु जस्तो। अब उहाँ त फिल्महरू खेल्नु भइसक्यो, एकदम अहिले त चलेको हो नि त उहाँ त, तर त्यस्तो हामीलाई फिलै नगराउने के, अब हामी जस्तै बच्चा जस्तै भएर हामीलाई त्यसरी ट्रिट गरेर हुन्छ नि, इक्वली लिनुभयो। सो एकदमै रमाइलो भयो, एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ।
अनि अरू म्युजिक भिडियोको लागि अफर आएको छ कि छैन, मुभीहरूको लागि केही कुरा भएको छ कि छैन, के छ? अहिले भएको छैन, बिस्तारै हुने क्रम जारी नै छ।
अहिले भएको छैन। हजुर,
अनि जुन बुगी उगीमा जानुभन्दा अगाडिको यो माहौल जुन यताउता घर वरिपरि हिँड्नुहुन्थ्यो र अहिलेको माहौलमा के चेन्जेस आएको छ त?
पहिला चाहिँ अब हिँड्दाखेरि अब कसैले चिन्दैन थियो, अहिले चाहिँ ऊ कविता गयो भन्छ, कहिले ऊ कविताले मुख छोपेर जाँदैछ भन्छ, कस्तो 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 लाग्छ। अब उहाँहरूले गर्दाखेरि नै अब यो लेभलमा पुगेको छु नि त, फेरि उहाँहरूले त्यस्तो भन्दा नि कस्तो कस्तो लाग्ने कि। अनि किनभने पहिला त म नर्मल मान्छे थिएँ नि त, अब अडियन्सहरूले गरेर नै म माथि पुगेर उहाँहरूले गरेर माथिको लेभलमा छु अहिले, फेरि उहाँहरूको रियाक्सन नै त्यस्तै के, ऊ कविता गयो कविता त्यस्तो त्यस्तो के, अनि मलाई त हाँस उठ्छ किनभने नर्मल मान्छे जस्तो फिल गरिरहेको छु नि त आफूलाई। अनि
अनि बुगी उगीबाट आएपछि पनि नर्मली खासै मास्क लगाएर हिँड्नु भएन होला एकछिन त?
लगाएको थिएन, पछि चाहिँ लगाउनु बाध्य परियो।
कतिको सेल्फी लिन आउनुहुन्थ्यो त्यो बेला?
त्यस्तो विधि झुम्बिने चाहिँ छैन। अनि जे होस् दुई तिनजना बाटोतिर भेट्दाखेरि हजुरको डान्स मनपर्छ अनि इन्सपिरेसन हुनुहुन्छ हजुर, मोटिभेट गर्नुहुन्छ त्यस्तो भन्छ, अनि फोटोहरू पनि खिच्छन्, अनि अटोग्राफ पनि लिन्छ, त्यो चाहिँ हाँस उठ्छ।
डर लाग्छ, अब बिस्तारै बानी पनि पर्छ नि त होइन।
हजुर।
यो दर्शकले जुन विनर बनाउनु भयो नि, यति धेरै माया दिनुभयो, अब के के कुरा लिएर आउँदै हुनुहुन्छ त कविता भनेर पनि एउटा हुन्छ नि आश हुन्छ नि त दर्शकहरूलाई, हजुरले कसरी फुलफिल गर्दै हुनुहुन्छ त्यो आशहरू?
उहाँहरूले भन्नुहुन्छ अब मोडलिङतिर जाऊ भनेर कसले भन्नुहुन्छ, मोटाएर बसिरहेको छु। अनि कोहीले चाहिँ फिल्महरू खेल भन्नुहुन्छ। अब हेरौँ उहाँहरूको इच्छा अनुसार, अब किनभने उहाँहरूले गरेर म यहाँसम्म पुगेँ। अब इफ अब मेरो कामहरूलाई पनि उहाँहरूकै आश छ कि उहाँहरूले एप्रिसिएसन गर्यो भने त म अगाडि बढ्ने हो नि। सो उहाँहरूको मायाको अझै धेरै आश गरेको छु, मेरो कामहरूलाई एप्रिसिएट गरिदिनु होला, मन पराइदिनु होला। अझै म धेरै कुराहरू गर्ने प्रयास गर्दैछु र अब केही त भएको छैन, भर्खर एउटा म्युजिक भिडियो अब कहिले उ त्यो लन्च हुन्छ थाहा छैन, कहिले आउँछ, तर होप्स हजुरहरू सबैजनाले हेरिदिनुहुन्छ भनेर।
सायद त्यो म्युजिक भिडियो हेरिसकेपछि धेरै मुभीमा अफर पनि आउँछ कि भन्ने हामीलाई पनि आशा छ।
हेरौँ के हुन्छ।
जुन बुगी उगीको विनर भयो भने के गर्छौ कविता भनेर सोद्धा घर बनाउने रहर छ भनेर भन्नुभएको थियो होइन, के छ अब सोच, के कुरा भइरहेछ घरमा?
त्यही मम बाबासँग कुराहरू भएको, अनि त्यसपछि मम बाबाले पनि अब ल ठिकै छ नि त, गर्नै पर्छ, एउटा सानो त घर बनाउनै पर्छ भनेर। अनि जति पनि पैसाहरू आएको छ अनि मेरो पनि हल्का फुल्का अब आयो, त्यो सबै मैले उ त्यो गरेर राखेको छु, सेभिङ गरेर राखेको छु। अझै लाग्छ होला 2 वर्ष जति त।
जे होस् कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि ठिक छ नि, किनकि कवितालाई माया गर्ने त धेरै हुनुहुन्छ होइन, कविताको भलो चाहने धेरै हुनुहुन्छ, त्यो भएर सहयोग गरिदिनु भयो भने पनि ठुलो कुरा भएन, त्यो छिटो हुन्छ, तपाईँको ड्रिम छिटो पुरा हुन्छ।
हजुर त्यो पनि हो, हेरौँ के हुन्छ।
मम्मी बुवाको चाहिँ अब जुन बुगी उगी जितेर आइसकेपछि मम्मी बुवाले चाहिँ के भन्नुहुन्छ त अहिले घर आइसकेपछि छोरीलाई के भन्दै हुनुहुन्छ त?
केही भन्नुहुन्न, पहिला जस्तो थियो अहिले पनि त्यस्तै ट्रिट गर्नुहुन्छ, उहाँलाई केही मतलबै छैन के भन्नाले म जस्तो हो, म पहिला जस्तो कवि थिएँ उहाँहरूको त्यही कवि नै छु जस्तै ट्रिट गर्नुहुन्छ कि। त विनर बाहिरको लागि होला, त सेलिब्रेटी बनिस् होला, मेरो अगाडि मेरो छोरी नै हो भनेर ट्रिट गर्नुहुन्छ कि। घर आउनु कराउनु त्यस्तै कराउनुहुन्छ, कहिलेकाहीँ कामहरू गरेन भने, गल्ती गऱ्यो भने त्यस्तै हो नर्मल।
घरमा कतिको काम गर्नुहुन्छ?
त्यस्तो विधि त गर्दिनँ भन्नाले त्यही नर्मल, जब 3जना त छ, सो त्यति धेरै काम चाहिँ गर्नु पर्दैन घरमा। अनि आर्मी सिस्टम छ, आफ्नो आफू आफैले गर्नुपर्छ, खाएको थाल आफै माझ्नुपर्छ, आफू सुतेको आफै। मम्मीले आर्मी सिस्टम गराउनु भएको छ क्या पहिलादेखि घरमा।
त्यो त एकदमै धेरै राम्रो हो। अनि कलेजमा चाहिँ कस्तो हुन्छ साथीहरूको रियाक्सन? जे भए पनि हुन्छ नि, एउटा सेलिब्रेटी हो तपाईँ, अनि अब साथीहरू पनि खुसी हुनुहुन्छ होला तपाईँसँग बस्न पाउँदा, बोल्न पाउँदा। के
साथीहरू नि कहिले डान्स सिकाऊ त्यस्तो त्यस्तो भन्छ नि, अरू अरू ब्याचको मान्छेहरू नि कलेजमा आएर हेर्छन् क्या, अनि कस्तो लाज लाग्छ। मैले कलेज नोबल कलेजबाट मलाई 100% स्कलरसिप आएको हो नि त, अनि त्यो कलेजमा पढिरहेको, अहिले चाहिँ नयाँ कलेज जोइन गरेको हो नि त नोबल एकाडेमी। अनि सब मान्छेहरू फर्स्ट फर्स्ट टाइम त क्लासमै हेर्न आउँथ्यो क्या, अनि कस्तो अक्वर्ड फिल हुने क्या। अनि सबजनाले बुगी कविता बुगी कविता भनेर मेरो नामसँगै बुगी पनि जोडिन्छ क्या अहिले चाहिँ, अनि एकदमै खुसी लाग्छ क्या त्यो चाहिँ। अनि सबजनाले रेस्पेक्ट गर्ने, उहाँहरूको हेर्ने नजरै छुट्टै भइसक्यो क्या, अनि त्यो चाहिँ एकदम खुसी लाग्छ।
टिचरहरूबाट कस्तो ट्रिटमेन्ट हुन्छ?
टिचरहरूले पनि अब नाच्यो राम्रो गर्यो, अब चाहिँ पढ्नुपर्छ, पढाइ पनि इम्पोर्टेन्ट छ भनेर टिचरहरूले चाहिँ त्यही हो स्पिच दिनुहुन्छ, स्पिच दिनु चाहिँ छोड्नु हुँदैन।
त्यत्रो फ्यामिली जस्तो भएर बस्नु भएको थियो एपी वानको हस्टेलमा बस्दा सबैजना साथीहरू होइन, अहिले कस्तो छ कन्ट्याक्टहरू भइरहेछ कि छैन? सायद सरोजको बर्थडे पनि आउँदैछ कि जस्तो लाग्छ मलाई।
दादाको बर्थडे आउँदैछ यही कति 15 गते हो होइन, भदौ के भोलि शनिबार हो, 20 गते हो कि 15 गते हो कि, म कन्फ्युज भएँ। दादालाई फेरि सोध्छु, दादाले हिजो पनि भन्नुभएको थियो, आज हो
होइन, 20 गते होला बर्थडे। त्यसो
20 गते होला, त्यसो भए 5 दिनपछि शनिबार त्यस्तै भन्नुभएको थियो कि। अनि
जे होस् बर्थडे नजिकिँदैछ होइन, अब हामीले पनि सेलिब्रेट गर्छौँ होला त्यो, अब के हुन्छ सिचुएसनमा डिपेन्ड गर्छ। अनि त्यही मैले सोध्न खोजेको चाहिँ त्यो टिम थियो नि, जुन फ्यामिली थियो नि, कतिको क्लोज हुनुहुन्छ अहिलेसम्म र कतिको कुरा
अरू अरूहरूसँग नि भइरहेको छ, अनि सबैजनासँग कुरा चाहिँ हुन्छ तर भेट्नु चाहिँ पाएको छैन। अनि झलिदी र सरोज दाइले चाहिँ अस्ति भेटेको थिएँ ओप्पोको प्रोग्राममा, ओप्पो F9 लन्चमा। सो एकदम खुसी भयो, हामी 3जना सँगै पनि बसेको थियौँ कि एउटा आरएल होटेलमा एपी वानले राख्थ्यो, अनि घर नजिक हुँदा हुँदा पनि हामी सबैजना होटेलमा बसेको कि 3जना रमाइलो गरेर। सो एकदमै खुसी भयो। फेरि छुट्टिँदा चाहिँ नरमाइलो लाग्छ, किनभने अब सँगै बसिसक्यो, बानी परिसक्यो नि, अब फेरि कहिले आउँछ त्यो दिन थाहा छैन।
कस्तो कुराहरू हुन्छ अहिले भेट्दा चाहिँ? अब पहिला त जे होस् कम्पिटिसन थियो अनि डान्समै फोकस भइराख्नुहुन्थ्यो, हुन त रमाइलो पनि गरिराख्नुहुन्थ्यो, तर अहिलेको माहौल चाहिँ अहिले च्याट गर्दा कस्तो कुराहरू हुन्छ?
अहिले चाहिँ हामीले सोचेको पनि थिएन है कविता भनेर सरोज दाइले भन्नुहुन्छ कि हामी 3जना बस्छौँ भनेर, अझ सोचेको पनि थिएन 2जना केटीसँग बस्नु आउँछ त्यस्तो त्यस्तो भन्नुहुन्छ क्या दादा। अनि त्यही हो, हामीले सोचेको पनि थिएन है यस्तो हुन्छ भनेर, हामी के भयो होला, अब हामी कहाँ पुग्छ होला है, त्यस्तो त्यस्तो कुराहरू हुन्छ क्या हाम्रो चाहिँ प्रायः टप थ्रीसँग चाहिँ, अरूसँग चाहिँ नर्मल कुरै हुन्छ।
हजुरको त आफ्नै डान्स ग्रुप पनि हुनुहुन्छ होइन, के छ अब उहाँहरूको प्लान के छ? त्यो ग्रुपलाई पनि अगाडि बढाउने सोच छ होला तपाईँ?
हजुर, उहाँहरू पनि गर्दै हुनुहुन्छ, भिडियोहरू आइरहेको छ, कभर भिडियो, अफिसियल भिडियोहरू गर्दै हुनुहुन्छ। तर अब हेरौँ के हुन्छ, एक वर्षमा चाहिँ म त्यहाँ जानु पाउँदिनँ।
अन्तबाट नि मैले सुनिरहेको थिएँ कविताजीलाई लिएर, जुन कविताजी अनि सरोजीहरूलाई लिएर ग्रुपलाई नै लिएर डान्स गराउने, भिडियो गराउने भनेर सुनिरहेको थिएँ। त्यो सायद छिट्टै पनि हुन्छ होला होइन। अब मेकअपमा देखिरहेको छु आज कवितालाई, फर्स्ट टाइम हो मैले फेरि मेकअपमा देखेको होइन। अब बुगी वुगीमा जाँदा पनि नर्मली यत्तिकै बस्ने मान्छे, यो चेन्जेस कसरी?
यो सबै एपीवानले गर्दा नै हो हुन्छ नि। अब उहाँहरूले हल्का अब बनेर हिँड्नु, पहिलाको जस्तो लाइफ रहेन, अब पहिला पनि जस्तो थियो त्यस्तै बनेर हुँदैन, हल्का चाहिँ आफूले आफूलाई मेन्टेन गर्नु भनेर भन्नुहुन्छ कि। अब पहिला त लाइफ जे थियो जे होइन, तर बिर्सिनु चाहिँ भएन त्यो कुरालाई, तर हल्का अगाडि त बढ्नुपर्छ भनेर उहाँहरूले नि भन्नुभयो। अनि हल्का सफा भएको म मेकअप गरेर।
ओके, त्यसो भए रमाइलै चलिरहेछ लाइफ।
हजुर,
मुभीहरूको कुरा गरियो अघि होइन, कस्तो खालको मुभीहरू हेर्नु भएको छ होला तपाईँले नि अहिले नेपाली मुभीहरू कि छैन, के छ?
हल्का हल्का
के हेर्नुभयो रिसेन्ट?
बिर्स्यो।
जे होस्,
लिली अस्ति एपीवानले हेर्नु लगेको थिएँ, त्यही हो।
ओके, त्यही त मुभीहरू जुन अहिले राम्रो पनि बनिरहेछ, नेपाली मुभी इन्डस्ट्री राम्रो भइरहेछ, हजुरलाई चाहिँ कस्तो खालको मुभीहरू गर्नु मन छ?
साँच्चीकै भन्नुपर्दाखेरि फाइटिङ
त्यसको लागि हुन त तपाईँ आफै अलरेडी होइन त्यो फुल प्याकेज नै हुनुहुन्छ होइन, सबैजनाले मैले मात्र बनाएँ होइन, गुड लुकिङदेखि लिएर सबै कुरा छ होइन, तर स्क्रिप्टमा पनि फाइटिङदेखि लिएर कस्तो टिमसँग काम गर्नु मन छ, आर्टिस्टहरू कस्तो भइदियो हुन्थ्यो हजुरको को एक्टरहरू जस्तो लाग्छ?
भन्नाले अब कमेडी मुभीहरू भन्दा पनि मलाई चाहिँ हुन्छ नि मान्छेको लाइफसँग भन्नाले मान्छेको जीवनीहरू लेखेको हुन्छ नि त्यस्तो टाइपको मुभीहरू क्या। जस्तै अब इन्डियाहरूकै कम्पेयर गर्दाखेरि मेरीकोमहरू भयो, यो सन्जु मुभीहरू भयो, त्यस्तो मान्छेको लाइफसँग डेडिकेट गरेर लेखेको स्क्रिप्टहरू चाहिँ मनपर्छ क्या मलाई। त्यस्तो मुभी एकदमै इच्छा छ गर्न। अनि स्पेसल चाहिँ मलाई फाइटिङ सिन गर्नु मन छ क्या एकदमै धेरै। हलिउडबाट म इन्सपायर भएको क्या, त्यो चाहिँ लेडिजहरूले नि एकदम राम्रो गर्छ नि त। नेपालमा गर्नु त हुन्छ होइन लेडिजहरूले पनि फाइटिङ सिनहरू, तर लेडिज टाइपमा गर्नुहुन्छ क्या। मलाई चाहिँ प्योर फाइटिङ सिनहरू कस्तो गर्नु मन छ क्या, मजाले हलिउड टाइपकै हुन्छ नि, त्यसरी नेपाली मुभीलाई अझै अर्को लेभलमा लग्नु मन छ क्या। इफ मलाई चान्स पायो भने चाहिँ म मेरो 100 आउट अफ म 500 नै 500 नै पर्सेन्ट दिन्छु कि। मलाई कस्तो रहर छ क्या त्यस्तो त्यस्तो खेल्न चाहिँ।
सायद कोही प्रड्युसर, डिरेक्टर, स्क्रिप्ट राइटरले सुन्नु भएको छ भने, हेर्नु भएको छ भने चाहिँ यो कुरा सुनिदिनु हुनेछ, हामीलाई पनि आशा छ होइन। कविता जहिले हँसिलो देखिन्छ होइन, नराम्रो साइड चाहिँ के छ कविताको? त्यस्तो हुन्छ नि मेरो यो चाहिँ मैले सुधार्नुपर्छ भन्ने,
मेरो नराम्रो साइड, म चाँडै चित्त दुखाउँछु क्या, मलाई केही भन्नै हुँदैन, त्यो चाहिँ एकदम नराम्रो मान्छे, बच्चा जस्तो छ भन्छ कि सबैजनाले, जिस्केको बुझ्दिनँ क्या म। मान्छेहरूले जिस्काउँछ, म चाहिँ साँच्चीकै हो कि जस्तो मनमा लिन्छु कि। अनि त्यो कुरा चाहिँ हो सुधार्नु पर्ने।
आफ्नो राम्रो लाग्ने बानी चाहिँ
आफ्नो राम्रो लाग्ने, आफ्नो तारिफ आफै गर्नुभन्दा पनि खै मलाई त केही पनि।
आफूलाई फिल हुने कुरा जुन होइन, यो चाहिँ ठिक छ भन्ने,
राम्रो बानी मेरो, मान्छेले जे भने नि म हाँसेर बसिरहन्छु, त्यही हो।
छिटो चित्त दुखाउने, छिटो खुसी हुने।
त्यही हो के भन्नाले केही कुरा मलाई रिस उठिहालेको छ भने पनि एकैछिनमा रिस उठ्छ, एकैछिनमा गइहाल्छ। अनि फेरि चित्त दुखेको छ भने एकैछिनमा दुख्छ, एकैछिनमा हराइहाल्छ क्या।
खानेकुराहरू चाहिँ के कुरामा के खाँदा चाहिँ बढी इन्जोय गर्नुहुन्छ, के खाँदा चाहिँ रमाइलो लाग्छ कि यो कुरा खान पाएँ वाउ भनेर?
म फुडी हो, मलाई सबै मनपर्छ।
त्यो त मैले देखिनँ।
घरमा जाँदाखेरि पनि होस्टेलमा म 9 महिनासम्म बस्दा केही खानु पाएको थिएन नि, यहाँ आउने बित्तिकै एक हप्ताभित्र मैले सबै भ्याइसकेको थिएँ क्या। जहाँ जहाँ खान्थेँ नि म के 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 कुराहरू सबै गएँ, खाएँ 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 खाएँ, मलाई जे पनि मनपर्छ।
अहिले एक्सर्साइजहरू चाहिँ कतिको गर्नुभएको छ, गर्नुभएको छैन कि के छ?
एकदम पनि गरेको छैन, त्यसैले म फुल्लेर बसिरहेको छु। बिहान कलेज जानुपर्छ, 11 बजीतिर आयो, माम खायो, अनि होमवर्कहरू हुन्छ गऱ्यो, अनि फेरि त्यही हो, टाइमै पाएको छैन।
मिस हुँदैन अहिले एपी वानको त्यो जुन लङ त्यो टाइम थियो नि त, लङ टाइम पिरियड थियो, त्यत्रो बस्नुभयो अनि फेरि घर आउनु भएको छ, त्यो टिम अनि त्यो ठाउँ मिस हुँदैन?
हुन्छ नि त्यो के अरे, अझ जिउ कति दुख्छ एक्सर्साइज गर्नबाट। पहिला अब यस्तो के गोरुलाई जोदेन जोदेन भने रुन्छ भन्छ नि, त्यस्तै भएको छ।
के अरे गदा भारी बोक्न पाएन भने गोरुलाई।
गदालाई भारी बोक्नु पाएन भने रुन्छ भन्छ नि, हामी त्यस्तै भएको छ कि। अहिले एक्सर्साइजहरू केही छैन, पेलिनु पाएको छैन नि त, जिउलाई रेस्ट पुगिरहेको छ, अनि दुख्छ क्या जिउ बेसकन झन्।
अहिले प्रोग्राममै बिजी छ भन्नुभयो होइन तपाईँ, कस्तो कस्तो प्रोग्राममा बोलाउनु भएको छ, के छ?
त्यही हो, सम्मान कार्यक्रमहरू हुन्छ, अनि त्यसपछि त्यति नै हो, त्यस्तो त छैन। अनि F9को लन्चमा पनि बोलाउनु भएको थियो।
आशा छ हामी छिट्टै तपाईँहरू हुन्छ नि त्यो ग्रुप थियो नि एकै दिन सँगै भेट्न पाइयोस् होइन, रमाइलो गर्न पाइयोस् र कवितालाई अझै धेरै प्रगतिको कामना छ।
Thank you so much.